मायाको सीमा नघाए हुन्छ दृष्टिविहीनलाई, दुःखमा धेरथोर सघाए हुन्छ दृष्टिविहीनलाई। मायाको सीमा नघाए हुन्छ दृष्टिविहीनलाई, दुःखमा धेरथोर सघाए हुन्छ दृष्टिविहीनलाई। अरूले धेरै खाएको न ईर्ष्या गर्छन् न डाहा, अरूले धेरै खाएको न ईर्ष्या गर्छन् न डाहा, केवल आफू अघाए हुन्छ दृष्टिविहीनलाई। यस विशिष्ट कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, अग्रज साहित्यकार उषा शेरचनज्यू, विप्लव सर हुनुहुन्छ, विप्लव प्रतीक सर, हेमप्रकाश सर हुनुहुन्छ, लगायतका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार। म सन्तोष अम्गाईं। आजभन्दा झन्डै 5 वर्ष अगाडि युट्युबमा मेरो भिडियो हेरेको भरमा भिडियो मन पराएर फेसबुकमा खोजी खोजी जोडिएका भाइ हुन् मधुसूदन घिमिरे। र त्यतिखेर उनले मुक्तक आयाम नामको नेपाली मुक्तकको उन्नयनमा एउटा रेडियो कार्यक्रम चलाउने गर्दा रहेछन् र त्यो कार्यक्रममा मेरो मुक्तक चाहिँ प्रोमो राख्नको लागि युट्युबमा सुनेर मन पराएर दाइ तपाईँको मुक्तक प्रोमो राख्न पर्यो भनेर मसँग पहिलोचोटि भाइ त्यसरी कुरा गर्नुभएको थियो र मैले अनुमति पनि दिएको थिएँ। लगभग उहाँले 3-4 वर्ष त्यो रेडियो कार्यक्रम चलाउनु भयो। अहिले सम्झिँदा मलाई के लाग्छ भने उतिखेर त भाइ मलाई मेरो भिडियो हेरेर मप्रति आकर्षित भएर जोडिनु भएको थियो भने यो बिचमा मैले उहाँको यति धेरै क्षमता देखेँ, भाइ त मैले पो खोज्नुपर्ने मान्छे रहेछ जस्तो अहिले लाग्छ मलाई। यति धेरै प्रतिभा भाइसँग छ। म जब भाइलाई सम्झन्छु म हेलेन केलरलाई सम्झन्छु, जो अमेरिकी लेखिका हुनुहुन्छ। उहाँ चाहिँ शिक्षिका पनि हुनुहुन्छ र राजनीतिज्ञ पनि हुनुहुन्छ र स्नातक तहमा उहाँले आफ्नो विद्यालयबाट उपाधि पनि जित्नु भएको छ। म उहाँलाई सम्झन्छु, उहाँ जन्मदै दृष्टिविहीन हुनुहुन्थ्यो। म डाक्टर अरुण कुमारलाई सम्झन्छु, जो भारतका हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँको लेख चाहिँ विश्वविद्यालयमा पनि पढाइ हुन्छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ। म यो कुराहरू, यी एक्जाम्पल किन जोडिरहेको छु भने नेपाली समाजमा अहिले पनि शारीरिक रूपमा अशक्तता र अझ भनौँ फरक क्षमता भएकाहरूलाई दयाको पात्रको रूपमा लिँदै गर्दाखेरि मधुसूदन एउटा त्यस्तो पात्र हो जो एउटा सिङ्गो पाठ हो, हामी सबैको लागि सिङ्गो पाठ हो मधुसूदन। त्यो भएको कारणले पनि र म मधुसूदनलाई जब सम्झन्छु म अमेरिकी पर्वतारोही एरिक विचेनमायरलाई सम्झन्छु, जो चाहिँ दृष्टिविहीनहरूमध्ये सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने व्यक्ति हुनुहुन्छ। र म यो किन सम्झन्छु भने भाइलाई सम्झँदै गर्दाखेरि यस्ता विशेष व्यक्तित्वहरू किन सम्झन्छु भने भाइको उत्साह, भाइको जोस जागर, भाइको आत्मविश्वास यति धेरै प्रशंसनीय छ। मैले अघि भनिसकेँ, भाइलाई अध्ययन गर्दा नै एउटा पाठबाट, एउटा पुस्तकबाट लिने ज्ञान चाहिँ हामी लिन सक्छौँ। भाइ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ र शुभकामना व्यक्त गर्न आइरहेको छु। भाइको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु र सबैभन्दा बढी सम्मान चाहिँ म भाइको परिवारलाई गर्न चाहन्छु, किनभने सामान्य परिवारमा जन्मिएका यदि मधुसूदन थिए भने आज यो ठाउँमा मधुसूदन पुग्थेनन् होला भन्ने लाग्छ। उनको परिवार चाहिँ एकदमै शैक्षिक हिसाबले पनि अगाडि र जहाँसम्म लाग्छ आर्थिक हिसाबले पनि भाइले चाहेको भाइका त्यो महत्त्वाकांक्षाहरू, इच्छाहरू पुरा गरिदिने लेभलको हुनुहुन्छ र भाइ आज यो ठाउँमा पुग्नु भएको छ। भाइको परिवारप्रति र आफन्तजनप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई लागेको थियो भाइ मुक्तक असाध्यै राम्रो मुक्तक लेख्ने हुनुहुन्छ, मुक्तकको कार्यक्रम चलाउने मात्र नभएर मलाई मधुसूदनको पहिला चाहिँ मुक्तक कृति आउँछ कि भन्ने अपेक्षा थियो। भाइले केही दिन पहिला दाइ कविता कृति आउँदैछ, तपाईँले भूमिका लेखिदिनु पर्यो भनेर सम्झाउनु भयो। मलाई के लाग्छ भने म जुन मञ्चमा उभिन्छु कम्तीमा त्यो मञ्चमा उभिन लायक म हो कि होइन पहिला त्यो निर्धारण गर्छु। मैले भाइलाई भने भाइ कविता कृतिमा भूमिका लेख्ने मेरो हैसियत होइन, त्यसो नगरौँ भनेर मैले रिजेक्ट गरेको थिएँ। पछि भाइले दाइ शुभकामना राखिदिनु होला भन्नुभयो। मैले शुभकामना चाहिँ किनभने कसैलाई शुभेच्छा व्यक्त गर्नलाई हैसियत चाहिन्छ जस्तो मलाई लाग्दैन, त्यही भएको कारणले मैले शुभेच्छा शुभकामना त्यहाँ व्यक्त पनि गरेको छु र भाइको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अघि लिएका नामहरू जस्तै आउँदा आउँदा पुस्ताले पनि भाइलाई उदाहरणको रूपमा लिन सक्ने क्षमता भाइमा विकास होस्।
यो शुभकामना व्यक्त गर्दै म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, सम्पूर्णमा नमस्कार, धन्यवाद।